नेपालमा विनाशकारी भूकम्प गएको 11 वर्ष पुरा भएको छ। आजकै दिन विक्रम सम्वत 2072 साल बैषाख 12 गते शनिबार बिहान 11 बजेर 56 मिनट जाँदा गोर्खाको बारापाक केन्द्रबिन्दु भएर आएको 7.8 रेक्टर स्केलको भूकम्पमा परी देशभर 8,970 जनाले ज्यान गुमाएको थियो भने अझैसम्म 153 जना बेपत्ता छन्। त्यसैगरी भूकम्पमा परी 22,309 जना घाइते भएका थिए। ज्यान गुमाउनेहरूमध्ये 53 जना नेपाल घुम्न आउने पर्यटकहरू समेत परेका थिए। यो भूकम्पमा परी 2653 सरकारी भवनहरू पूर्ण रूपमा क्षति भएको थियो भने 3757वटा सरकारी भवनहरूमा आंशिक क्षति भएको थियो। देशभर 6,02,257वटा सर्वसाधारणका घर पूर्ण रूपमा क्षति भएको थियो भने 2,85,099वटा घरमा आंशिक क्षति भएको थियो। यो भूकम्पमा परी देशकै ऐतिहासिक धरोहरहरू धरहरा, बसन्तपुर, बौद्धनाथ, स्वयम्भूनाथ जस्ता पुरानो सम्पदाहरू समेत भत्किएको थियो। भूकम्प गएको यो 11 वर्षमा धेरैले बिर्सिसकेको छ। त्यसैले अहिले पनि कतिपय ठाउँमा आफू खुसी मापदण्ड विपरीत भवनहरू बनाएको देख्न सकिन्छ। यसले यो कुराको सङ्केत गर्छ कि आगामी दिनमा फेरि ठुलो महाभूकम्प आयो भने नेपालमा ठुलो मात्रामा जनधनको क्षति पुग्न सक्छ। नेपालमा विशेष गरी तिब्बतियन र इन्डियन टेक्टोनिक प्लेट बीचको घर्षणले गर्दा भूकम्प आइरहने गर्छ। करिब एक शताब्दीमा ठुला ठुला भूकम्प आइरहेको इतिहासले पनि देखाउँछ। त्यसैले हामीले निर्माण गर्ने संरचनाहरू भूकम्प प्रतिरोधात्मक बनाउन सकियो भने हामीले हाम्रा आगामी सन्ततिको ज्यान बचाउन सक्छ। त्यसैले भूकम्पबाट बच्न भूकम्प प्रतिरोधात्मक खालको भौतिक संरचनाहरू निर्माण गर्ने र हरेक ठाउँमा हरेक व्यक्तिलाई भूकम्प आइसकेपछि कसरी आफू आफू र समुदायलाई बचाउने भन्ने खालको ज्ञान सरकारले समुदाय स्तरमा बाँड्न सक्यो भने भूकम्पबाट हुने ठुलो मात्राको जनधनबाट बच्न सकिन्छ।